नमस्कार है सबैलाई। यसरी अस्तिको पानीले यो सबै वाकिङ ट्र्याकमा, यो पुलमुनिको वाकिङ ट्र्याककै यसरी बिगारिदिएको रहेछ। यहाँको टायलहरू चाहिँ मोजाको टायलहरू यसरी लगेको रहेछ। पानी यहाँसम्म छ। त्यो पानी घटेको अस्तिभन्दा धेरै, हिजोभन्दा धेरै घटेको। अस्ति चाहिँ बेसरी आएको थियो के अरे हिजो अस्ति। यहाँसम्म यसरी बालुवा थुपारेर चाहिँ पानी त माथिसम्म गएको थियो होला। यहाँभन्दा उता अब हिँड्न पनि पानी नै छ यहाँभन्दा उता। यहाँभन्दा तल पनि नजाउँ खासै है, हिँड्नलाई पानी छ एकदम। यहाँभन्दा तल गइनँ म। अब यहाँबाट यसरी नारायणी देखाउँदै त्यो नगरवनको टापु। पानी अझ यो एउटा झट्का चाहिँ पछाडि अस्ति बढेकै हो। यो यहाँको टायलहरू लगाएको गरेर लगाएको सबै यता बगाइदिएछ। यहाँको टायलहरू तुरन्त रहेछ, यतापट्टि फालिदिएछ। ए यहाँको त्यो पनि लगेछ ल। यहाँको शिलान्यास गरेको स्ट्याचु पनि लगेछ छैन। यहाँ प्रधानमन्त्रीज्यूले के अरे शिलान्यास गरेको यो जुन गर्नुभएको जुन यो सिग्नेचर पुलको यो पनि भत्काएर लगेछ, त्यो पनि देखिएन है। यहाँ पानी आएको हुनाले शुद्ध यस्तो छ। यहाँ सबै पानीले माछा मार्नेहरू छ, माछा मारिरहेको छ। सबै हिल्याम्मे छ यो त नारायणी किनारमा। यो बर्खाको कुराले त कसले के गर्न सक्ने हो र, कसले के गर्न सक्ने कुरा आएन क्या। यहाँ टिकटक बनाएको छ नानीहरू दुईजना, टिकटक बनाउँदै हेर्दै गरेको छ। गेडाकोटतिर पनि क्षति गरे होला, पुग्यो होला, क्षति गरेको छ भनेर सुनेको थिएँ अलिअलि। नारायणगढमा चाहिँ अब खासै बाढी पस्न सकेको छैन अलि, तर अब यो बाढी पस्न सकेको छैन भनेर ढुक्क बस्ने अवस्था पनि छैन। पानीको भर हुँदैन, त्यस कारणले यसलाई सुरक्षाको लागि फेरि यस्तो वाल के कमसेकम 3-4 फिट चौडाइको यस्तो वाल तलदेखि कमसेकम पानी आए पनि पस्न नसक्ने र पानीले बिगार्न पनि नसक्ने गरेर यस्तो किसिमको वाल ढुङ्गाको 4 फिट 5 फिट जति चौडाइ पानीले बगाउन पनि नसक्ने ढुङ्गाको सिमन्टीले जोडेर अनि त्यसमाथि चाहिँ अझ जालीले घेर्न सक्यो भने सुरक्षित हुन्छ जस्तो मलाई लाग्छ। जाउँ, गङ्गा आरती सुरु भइसकेको रहेछ। ल यहाँ चाहिँ यो अस्ति यसमा बसेर फोटो खिचायो विजय, हेर त ज्यास क्याफे झन्डै बगाएर चाहिँ लगेन चाहिँ बचाउनु त बचेछ, बाँधेर राखेको छ डोरीले बग्ला भनेर बिचरा है, डोरीले बाँधेर राखेको रहेछ। यो चाहिँ डोरीले बाँधेर बचाएको छ। अब यता त सुरु गरिसकेको छ। यो त ह्यान्डी भयो के अरे, ल्याएर गुडाएर ल्याउने होला यिनीहरू चाहिँ। ठुल्ठुलो चाहिँ ठेलाहरू चाहिँ ल्याउन लान गाह्रो ठेलाहरू चाहिँ आउने कुरा भएन के अरे, ल्याउने कुरा भएन। अब यो सानो सानो ठेलाहरू त लाने ल्याउनलाई सजिलो भयो।
यस्तो बनाइदिएको रहेछ। ल, यसको अवस्था चाहिँ यस्तो, यहाँ यस्तो छ। यहाँको टायर त टायर खाल्टो हो नि त। ल, यस्तो अवस्था खाल्टो छ। यो रेडक्रस भवन मुनि हो यो। रेडक्रस भवन मुनिको अवस्था यस्तो छ। यो चाहन्छु नि प्लानिङ गरेर हुँदैन, गजबको प्लानिङ गर्नुपर्छ यो। उता हिजो जस्तो जाने कि नारायण हरि हरि ओम हरि ओम। त्यो चौतारामा हिजोभन्दा पानी घटेको हुनाले हिजो चाहिँ त्यो चौतारामा जाने अवस्था थिएन, आज चाहिँ चौतारामा जाने अवस्था भएको रहेछ। मान्छेहरू गएछ। पालो पालो गर्ने, मान्छे हिँड्ने कि मोटर हिँड्ने भनेको पालो पालो गर्ने भन्छ। र ट्र्याक पनि यहाँको पनि उडाइदिएछ यतापट्टिको। पानी यसो यहाँको टायर उडाइदिएछ है। यस्तो छ। पानीको अगाडि के लाग्छ भने यो चाहन्छु नि टेक्नोलोजी, हाई टेक्नोलोजी एकदम प्रयोग गर्नुपर्छ। एकदमै यो चाहन्छु नि घाचुवामा बनाएर कहाँ हुन्छ र यो यस्तो बाढी आउँछ, यस्तो पानीको अगाडि होइन। ल यहाँ यस्तो यो हरिहर मन्दिर पछाडिको अवस्था हो यो। यहाँ यस्तो खाल्डो छ। ल यस्तो चाहिँ बिगारिदिएको अवस्था छ। यसरी मान्छेहरू चाहिँ अब यति छेउछेउमा गएकै छ हेर्नलाई, रमाइलो हेर्नलाई। पानी कति बढाएको छ भनेर पनि हेर्न गएको होला। उता जानु त गाह्रो छ। ल यहाँको अवस्था हेर्नु फेरि खाल्टो चाहिँ। ल यहाँ यस्तो ताल बनाइदिएको छ। सानो सानो घुर्कीहरू चाहिँ ल्याएर दोकान स्ट्यान्ड गरेको छ। मान्छेहरू छ सबै। यहाँको स्थिति यस्तो, माटो यसरी खाल्टो बनाइदिएको छ, यस्तो खाल्टो बनाइदिएको छ। पानी त्यो वाकिङ ट्र्याकभन्दा यता पानी यसरी जम्मा भएको छ। यो त मैले हिजो पनि देखाएको थिएँ जस्तो लाग्छ। वाकिङ ट्र्याकको अवस्था यस्तो छ यहाँ। यहाँ त पोखरी नै बनाएको छ। अब यस्तो अवस्था छ, यो रुखैलाई पनि धक्का हानेको छ। बहिनी यसो बाटो चलाउन, खाल्टो यस्तै खाल्टो बनाइदिइहाल्छ। ल डिजास्टरै भएछ। सिमेन्टको काम गरेको छ। यस्तो रडलाई पनि छोडाएको छैन, पानीले कहाँ छोड्छ भनेर नि यस्तो बनाइदिएको छ। त्यही पनि मान्छेको के छ भाइ, ठिक छ? यहीँ छ तिमी आजकल? दोकान छोड्यो कि छ?
बाल समय रवि भक्षी लियो तब तीनहु लोक भयो अंधियारो, ताहि सो त्रास भयो जग यह संकट काहू सो जात न टारो।
बिजु ल अझ पानी बढ्न त बाँकी नै छ। अस्तिको एक झर्का पानीले यस्तो गरे हो, यो त्यो त नमुना हो। अझ फेरि बाढी आउन भेल आउन त बाँकी नै छ जस्तो लाग्छ मलाई। यहाँ आउने बित्तिकै कस्तो शीतल भने, यहाँ आउने बित्तिकै एसीको 22-23 को एसी, 22-23 को एसी राखेको जस्तो छ। गाउँ भनेको के अरे, अब यो अघि नै देखाइसकेँ मैले, उता हामी वाकिङ ट्र्याकमा हिँडिरहेको थियौँ। उता भन्दा अहिले नारायणी किनारको वाकिङ ट्र्याकमा आएको। यो जुन ठिक चलिरहेछ है। अनि यो चाहिँ यता नगरपालिकाले बनाएको वाकिङ ट्र्याक, यो चाहिँ मोटामोटी 5 देखि 6 मिटरसम्म होला। अनि यो स्टेपहरू भयो। यहाँ आउँदाखेरि मोटामोटी एसीको 24-25, 23-24मा एसीमा बसेको जस्तो शीतल छ यहाँ। यो चाहिँ प्रकृति भनेको चाहिँ यो चाहिँ अनुपमै उपहार हो प्रकृतिको यो, होइन? यति शीतल छ। अब उतापट्टिको वाकिङ ट्र्याकमा जाँदाखेरि गर्मी छ, यहाँ चाहिँ सरर हावा आइरहेछ, पसिना सुक्छ एकछिन बस्यो भने यहाँ। अब यो अस्तिको एक दिनको पानी, एक रातभरिको पानी जुन पर्यो त्यसले पनि यति क्षतविक्षत गर्यो। कति ठाउँमा वाकिङ ट्र्याकमा दुई अढाई ठाउँको वाकिङ ट्र्याक छ, त्यो वाकिङ ट्र्याकमा पानी जम्यो त्यहाँ भने अब 7 दिन 7 रात पानी आउनु त बाँकी नै छ। यो चाहिँ पानी त हामीले बेहोरेको थियो चाहिँ साउन, भदौ, असोजसम्म नि अझ भदौसम्म पनि अझ भदौ असोजसम्म पनि कार्तिकसम्म पनि भने यो बाढी आएको हामीले अन्दाज सक्दैछौँ। आज चाहिँ असारको 24 गते भयो। आज असारको 24 गते हुँदै गर्दा अस्ति एक दिन एक रात चाहिँ पानी मजासँगै परेको अवस्थामा अब त्योभन्दा अझ पानी पऱ्यो होला। त्यसले चाहिँ नारायणी म्याक्सिममै बढेको अवस्था छ। 10 पोइन्ट समथिङ दशमलव के भन्छ त्यो पानी बढ्नेको लागि मिटर त्यो मैले चाहिँ त्यो न्युजमा त्यो हेरेको थिएँ। अहिले चाहिँ स्वाट्टै घटेको अवस्था छ। यहाँ चाहिँ नारायणी किनारसम्म आउन हुने अवस्था भएको रहेछ। यो पनि राम्रै रहेछ भयो। अब आउँछ। अब यो चाहिँ भने नि मैले अस्ति हिजो अस्ति पनि मैले बोलेको छु। अब यो पानीको भरै हुन्न, पानीको सिंहको जनवारको आगोको भर हुन्न नि, होइन? यसरी नै मैले के भन्न लागेको भने अब यो सबैले हेर्नुहुन्छ मेरो युट्युब ब्लगमा, अनि सबैले चाहिँ लाइक कमेन्ट गरिदिनु होला र चाहिँ सबैले सेयर पनि गरिदिनु होला है। अनि बाबु, अनि यो चाहिँ मैले भन्न आएको यो जुन पानीको भर हुँदैन भन्ने अवस्थामा चाहिँ मैले के बोलिरहेको छु भने यो नयाँगढ बजारलाई बचाउनुको लागि यो के पार्क बिदा उता जोरकुसुम पार्कबाट उता नारायणीको पुलभन्दा तलसम्म 3 नम्बरको लास्टसम्म जुन गएको छ यो 12 घरेको अगाडि त्यहाँसम्म चाहिँ पुरा अब रिटेनिङ वाल भन्छ कि त्यसलाई चाहिँ के प्राविधिक भाषामा के भन्छ मलाई ठ्याक्कै थाहा भएन। कमसेकम 4-5 फिट चौडाइ ढुङ्गाको ठुल्ठुलो ढुङ्गा जोडेर सिमेन्टीको चारै यसरी छेउछेउ नारायणी बजारको नारायणी किनारको छेउछेउतिर लगाउन पायो भने अनि अलि अल्गोमा के 4-5 फिट पानी कहाँसम्म कुन हाइटसम्म आउँछ, 10 फिट 10.6 आउँदाखेरि कहाँसम्म आयो, त्योभन्दा अझ 4 फिट जति माथि हाइट उठाइदियो भने नयाँगढ बजारमा उता जोरकुसुम पार्कदेखि नै लाउँदै आउनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अनि बल्ल जति पानी आए पनि नयाँगढ बजार चाहिँ सेभ हुन्छ भन्ने लाग्छ। तर यो कुन दिन हिर्काउँछ नारायणीको चाहिँ अब पानीको चाहिँ भर हुँदैन। मैले अहिले बोलेँ, यति बोलेँ, फेरि आवश्यक भयो भने फेरि बोल्छु। त्यही थियो। अहिले हामी यहाँ माथि यो कहाँनिर यो अलि माथि यो जुन यो नारायणीमा जुन यो बनाएको छ नि, स्टेप बनाएको छ, यसको लास्ट माथि फेदसम्म आएर छु। यहाँसम्म हिँड्न सहिलै छ। अब आज हामी यही छेउछेउमा यसमै हिँड्छु होला। अब उता बजारतिर पनि नजाउँ, बजारतिर पनि गाडी साडीको चक्कर हुन्छ। फर्स्ट क्लास छ नारायणी, गजब छ। धेरै कस्तो शीतल छ कि हो, साह्रै नै गजब रमाइलो छ, शीतल छ। योभन्दा माथि पनि यहाँबाट सट्ट लगेर ऊ त्यहाँ माथि गौरेश्वर महादेव मुनिसम्म बनाएको छ यस्तो। अनि गौरेश्वर महादेवबाट पनि जोरकुसुमसम्म ठ्याक्कै यस्तो यो जोड्न सकेको अवस्थामा राम्रो हुन्छ। यो जोडेर यो चाहिँ गएर जोरकुसुम त्यो गौरेश्वर महादेवमा बनाएको छ नि, त्यहाँसम्म लगेर जोड्नुपर्छ कि यसलाई जोडेर अनि यो फेरि लगेर तल पुलभन्दा तलसम्म लान सक्यो भने यसले पनि एउटा धेरै नै मान्छेले हिँड्नलाई राहत चाहिँ भयो। तर।
र पानी, बर्खाको पानी रोक्नलाई त अझ ठुलै प्लान ल्याएर अब त्यो इन्जिनियरहरूले गर्ने कुरा, हामीले बोल्ने कुरा आएन के अरे। त्यो कसरी सुरक्षित हुन्छ भन्ने कुरा त इन्जिनियरहरूले नै, अलिकति अनुभवी इन्जिनियरहरूले ल्याएर यो पानीको चाहिँ एक्चुअली भर पनि हुन्न के, ल्वात्त नाङ्गोभित्र पस्दियो भने त हालत खराब भएन, नपस्ला भन्ने केही ग्यारेन्टी पनि छैन नि। यहाँ पनि पुरा बालुवा बालुवा छ, यो सिमन्टी माथि सबै बालुवै बालुवा छ। अलिक छेउतिर हेर्नु, यहाँ सिमन्टी छ है। अब यताबाट हरेक ठाउँमा यसरी स्लोप बनाएको छ ठाउँ ठाउँमा। अब मैले चाहिँ अस्ति नै के भनेको भने हेरी यहाँबाट कमसेकम 50 फिट 60 फिटसम्म तल र यहाँबाट कमसेकम कति आवश्यक छ 20-30 फिट जति को एउटा चाहिँ ग्रिल राख्ने, तलैबाट ग्रिल मजासँग राख्ने, कोही पस्न नसक्ने गरेर, र जाली पनि राख्ने, ताकि मान्छे, बच्चाहरू, बुढाबुढीहरू धर्मको लागि स्नान गर्न आउने धर्मावलम्बीहरूलाई बगाउन नसकोस् र सुरक्षित होस्। उनीहरूको लागि सुरक्षित गर्नको लागि पुलबाट यहाँ माथिसम्म कमसेकम त्यस्तो 3-4वटा बनाइदियो भने अथवा तिनवटा मात्र बनाइदियो भने पनि कस्तो राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ के। अब नारायणीमा नुहाउँदा नुहाउँदा कतिजनाले बगायो भन्ने पनि हामीले पहिला पहिला धेरै सुनेका छौँ होइन। अब के हुन्छ, खोलाको भरै हुँदैन। मैले यो कुरा चाहिँ हरिद्वारमा देखाएको थिएँ कि त्यस्तो किसिमको ग्रिल बनाएको छ कि त्यहाँनिर। अब मोटामोटी 3 बाई 3 इन्चीको, त्योभन्दा ठुलो, त्योभन्दा सानो नगर्ने, त्योभन्दा ठुलो नबनाउने कि 3 बाई 3 इन्चीको, 3 बाई 3 इन्चीकोमा त कोही पस्न सक्दैन नि। त्यत्रोमा बनायो भने अनि एकदम बुढाबुढीहरू कति खुसी हुन्थ्यो होला। यहाँ स्टेपबाट ठ्याक्कै नुहाएर यहीँ मजासँग यहाँबाट कमसेकम 50-60 फिट तल, यहाँबाट 20-25 फिटसम्म उता भनौँ न। अब यसरी चाहिँ बनाउन सकेको अवस्थामा बुढाबुढी र बच्चाहरूलाई, अथवा खास गरेर बच्चाहरूलाई भन्दा बुढाबुढीहरूलाई नुहाउनलाई साह्रै नै उत्कृष्ट हुन्थ्यो भन्ने मलाई लाग्छ। हामी अब भजनको आरती, गङ्गा आरतीको छेउछाउमा आइपुगेका छौँ। अब यतैबाट आज उतातिर बजारतिर हिजो चाहिँ जलमा हाल भएर उता क्याम्पसतिर भएर गएका थियौँ, तर आज उतातिर नजाउँ, बजारतिर सकभर वाकिङमा त्यति मन लागेन मलाई। जब यो बने ट्र्याक बनेछ, वाकिङ ट्र्याक बनेपछि चाहिँ यतै राम्रो लाग्यो। त्यसमाथि यो चाहिँ अझ मलाई राम्रोसँग अनुभव थिएन। यहाँ 5 मिटर चान्चुनको, 5-6 मिटर चान्चुनको यो ट्र्याक छ। यो मजासँग सबभन्दा उताभन्दा यता रमाइलो लाग्यो मलाई त। यो नारायणी किनारासँगै यता यो स्टेप छ, यो स्टेपमाथि जुन बनेको छ यो चाहिँ अब यसमा अझ राम्रो ब्युटी गर्ने हो भने यहाँ टायल लगाइदिनु, टायल टाँसिदिनुपर्छ, मोजाइक टायल, राम्रो खालको मोजाइक टायल टाँसिदिनुपर्छ। चिप्लिने चिप्लिँदैन, राम्रो टायल टाँसिदियो भने कति राम्रो देखिन्थ्यो होला भन्ने मलाई लाग्छ। पहिला पहिला तिमीलाई हिँड्न कति गाह्रो हुन्छ, अहिले हिँड्नलाई तिमी एक डेढ महिना हिँडेपछि हिँड्नलाई यदि हिँड्यो भने त अलिकति गाह्रो त हुन्छ, हिँड्ने प्र्याक्टिस नै गर्नुपर्छ कि। औ, ऊ त्यहाँबाट लेफ्ट, त्यहाँबाट लागौँला, त्यहाँ जाने बाटो छ कि छैन है? बरु यतैबाट जाने हो कि विजय? हामी त्यहाँसम्म जाउँ, त्यहाँबाट फर्किँदा नि त है। के छ अवस्था हेरौँ न त्यहाँको, त्यहाँ कति क्षतविक्षत गरेर त्यो पनि हेरौँ न, पानीले हेर्नु त। त्यहाँबाट फर्किनु पऱ्यो, यतै फर्किँदा बरु। ए पानीले यो रुखले चाहिँ यो त यो यत्रो रुखलाई पनि नलाने रहेछ। यो रुख चाहिँ बचेछ। अब यो बर्खाले यो रुख बच्यो भने बच्यो, थाहा छैन, सुकेको छ कि पानीले भएन अस्ति डुबायो होला। त्यहाँ यति डुबान्छ यतातिर। अब यतातिरबाट हामी लेफ्ट जानु चाहिँ गाह्रो गाह्रै छ, त्यहाँ मान्छेहरू त गइरहेको त छ। त्यो बुद्धको मन्दिरको पछाडिको चौतारो चाहिँ, त्यो बुद्धको मन्दिरको पछाडिको चौतारो चाहिँ बच्यो, अब लान सक्दैन। त्यो बस्नुको कारण के भने त्यहाँ ऊ बनायो, सिमन्टीको चौतारो बनायो कि त्यहाँ।
त्यसले त्यो रुखहरू पनि मजासँग अब ठुलो भइसक्यो। तर त्यहाँ रुख ठुलो भए पनि यदि सिमेन्टीको त्यो नबनाएको भए लान्थ्यो होला है। पानीको ताल परेको छ यतातिरै। यस्तो रमणीय छ नारायणीमा घुम्नलाई। यो एउटा चाहिँ वास्तवमा यस्तो अलौकिक ठाउँ हुन्छ कि यसलाई व्यवस्थित गर्न सक्यो भने त यो यति सुन्दर ठाउँ हुन्छ कि यसो कुरा गरेर यसको सौन्दर्य त यसो कति ब्युटी गर्ने भन्ने कुरा त अब यहाँको सरकारकै हातमा छ। स्थानीय मान्छेहरूले त के गर्न सक्ला र होइन। कति ब्युटी गर्ने भन्ने कुरा त जति ब्युटी पनि गर्न सकिने, जति सिँगारे पनि कुनै कुनै चिजलाई जति सिँगारे पनि राम्रो हुँदैन नि। तर यसले त थोरै सिँगारे भने धेरै राम्रो हुने अवस्थाको नारायणी किनारमा भएको नारायणघाट बजार छ, मलाई त्यस्तो लाग्छ होइन। यस्तो राम्रो छ, यस्तो नारायणीको किनारमा नारायणघाटको बजारमा यस्तो ठुलो नारायणी भव्य नै छ। यो उद्योग वाणिज्य सङ्घ र हरिहर मन्दिरको बिचमा भएको गेट, यो लेफ्टतिरको चाहिँ उद्योग वाणिज्य सङ्घ, राइट चाहिँ हरिहर मन्दिर, अनि यो ठुलो चाहिँ उद्योग वाणिज्य सङ्घ हो। अनि यो बत्ती बलिरहेको चाहिँ यो हरिहर मन्दिरको पछाडिको भाग हो। त्यहाँ हल छ, तलपट्टि हल भयो। क्यामेरा खिचिरहेको छ मान्छेहरूले। त्यहाँ चौतारा पनि गएको छ, कसरी गएछ कुनै जाने बाटो छ कि। यहाँबाट जान चाहिँ गाह्रै छ। म त जान सक्ला तर विजय जान सक्छ जस्तो लाग्दैन मलाई। त्यहाँ आरती भयो। यहाँबाट यता जानलाई के रहेछ हेरौँ न। यो यहाँ जाने बाटो पहिल्याउँदैछु कि चौतारामा आउनु मन लाग्यो। ल यस्तो चौतारा बनाइदिएपछि रुखहरूलाई कसरी लान सक्छ र? ल आरती यो। जय गङ्गा माता, यहाँ आरती भइरहेछ है। यो कालिका मन्दिर माता, कालिका माता की जय होस्। यो कालिका माता यो मन्दिर, यो चाहिँ केबल कारको होटल हो यो। नारायणी गङ्गा माता जय होस्।